मध्यरातको सुनसान सहरको कोलाहल धेरै टाढा मरिसकेको थियो। बस स्टपलाई ढाकेको टिनको छानाबाट शीतका थोपाहरू टप टप आवाजका साथ तल भुइँमा खसिरहेका थिए, जसले त्यो सन्नाटालाई झनै भयङ्कर बनाउँदै थियो। सडक छेउको बत्ती टिमटिमाइरहेको थियो, जसको फिक्का पहेँलो प्रकाशले बस स्टपको भित्तामा रहेका पुराना विज्ञापनका पोस्टरहरूलाई आधा उज्यालो र आधा छायामा पारिदिएको थियो। त्यहाँको हावा यति चिसो थियो कि मानौ यसले सिधै हड्डीहरूलाई छेडेर जाँदैछ। वरिपरिका अग्ला सल्लाका बोटहरू हावा नचले पनि रहस्यमय ढङ्गले हल्लिरहेका जस्तो भान हुन्थ्यो। अमित आफ्नो जागिरको लामो दिन सकेर घर फर्किन यो सुनसान बस स्टपमा उभिएको थियो। ऊ एउटा पुरानो खिया लागेको बेन्चमा बसेको थियो, जसमा सायद वर्षौंदेखि कसैले हात लगाएको थिएन। उसको झोला भुइँमा थुच्किएको थियो अनि उसको अनुहारमा थकान र पट्यारलाग्दो दिनको छाया स्पष्ट देखिन्थ्यो। उसले घडी हेऱ्यो, 12:40, तोकिएको समयभन्दा 40 मिनट ढिलो। यस्तो लाग्थ्यो समयले पनि आज उसलाई ठग्ने निर्णय गरिसकेको छ। अमितले आफ्नो ज्याकेटको जिप माथि तानेर घाँटीसम्म छोप्यो र हातहरू आपसमा रगट्न थाल्यो। मनमा नै ऊ सहरको व्यस्त जीवनलाई गाली दिँदै थियो, जहाँ पैसा कमाउने दौडमा मानिसहरूले आफ्नो निन्द्रा र चैन दुवै गुमाउँछन्। उसले आफ्नो गाउँ सम्झियो, जहाँ घरको पिँढीमा बसेर रातभरि आकाश हेर्न पाइन्थ्यो। तर अब ऊ ठूलो मानिस बन्ने सपना बोकेर आएको सहरको एक अपरिचित कुनामा रुब्लिँदै थियो। त्यही बेला अमितको कानमा एउटा अनौठो आवाज आयो। त्यो आवाज कुनै मानिसको पाइलाको होइन, बरु सुकेका पातहरूमाथि हिँडेको जस्तो वा नजिकैबाट हावा सर्र छिरेर गएको जस्तो थियो। अमितले टाउको उठाएर सडकको दुवैतिर हेऱ्यो, कोही थिएन। बत्तीको प्रकाशले सडकलाई सुनको रेखा जस्तै बनाएको थियो, तर त्यसमा कुनै हलचल थिएन। कुकुरको भुकाइ पनि कतैबाट आइरहेको थिएन। यस्तो शान्ति जुन कहिल्यै शान्ति लाग्दैन थियो, बरु त्रासको सङ्केत दिन्थ्यो। अमितले फेरि घडी हेऱ्यो। यसपालि नाडीको घडीमा 12:45 बजेको थियो। तर जब उसले बेन्चबाट उठेर सडकमा आफ्नो ध्यान केन्द्रित गर्यो, तब उसले देख्यो कि बस स्टपको अर्को छेउमा जहाँ बत्तीको प्रकाश मुस्किलले पुगेको थियो, त्यहाँ कोही उभिएको छ, एउटा यात्रु। ऊ कहिले आयो अमितलाई थाहा भएन। ऊ त बेन्चमा बसेर आफ्नै विचारमा हराइरहेको थियो। यो सानो बस स्टप हो जहाँ कसैको आगमन पत्ता नलागी हुनै सक्दैन। तैपनि ऊ त्यहाँ उभिएको थियो, मानौ ऊ जमिनबाट उब्केर प्रकट भएको हो। उसको शरीरको आकृति प्रष्ट थिएन। बत्तीको धमिलो प्रकाशले गर्दा उसको अनुहार छायादार र अस्पष्ट देखिन्थ्यो। उसले पुरानो खैरो रङको ऊनी कोट लगाएको थियो, जुन अहिलेको मौसमका लागि धेरै पुरानो लाग्थ्यो। उसको हातमा एउटा पुरानो छालाको झोला झुन्डिएको थियो, जसको काँधको पट्टी झन्डै चुडिन लागेको थियो। अमितको मनमा चिसोको लहर दौडियो। उसले सास बटुलेर सोध्यो, माफ गर्नुहोला, तपाईँ कहिले आउनुभयो? मैले त देखिनँ नि। अनौठो यात्रीले बिस्तारै आफ्नो टाउको अमिततिर घुमायो। उसको यो चाल निकै ढिलो र यान्त्रिक थियो, मानौ ऊ पानीमा तैरिरहेको छ। उसको बोली पनि अनौठो थियो। आवाज गहिरो, पुरानो र कानमा होइन, सिधै मनमा गुन्जिएको जस्तो लाग्थ्यो। म त पहिलेदेखि नै यहाँ छु बाबु, यात्रीले भन्यो। म बसको पर्खाइमा छु, जीवनको अन्तिम बस। अमितको मनमा डरको सट्टा गहिरो जिज्ञासा उत्पन्न भयो। यात्रीको बोलीमा एउटा यस्तो वेदना थियो जुन उसलाई चिनेको जस्तो लाग्थ्यो। अमितले सोध्यो, तपाईँको अन्तिम बस कुन ठाउँ जानुहुन्छ नि? यात्री हल्का हाँस्यो, त्यो हाँसोमा कुनै खुसी थिएन, बरु पुरानो लामो पीडा लुकेको थियो। जहाँ समय पुग्दैन, जहाँ घडीको टिक टिक सुनिँदैन, त्यही ठाउँमा जान्छु बाबु, जहाँ हिजो र भोलिको भेद हराउँछ। यात्रीको आवाजमा एक प्रकारको प्रतिध्वनि थियो, जुन त्यो सुनसान रातमा दुई तीन पटक फर्केर आउँथ्यो। अमितलाई लाग्यो कि यो यात्रु या त धेरै थाकेको छ वा ऊ मानसिक रूपमा विचलित छ। नेपाली समाजमा यस्ता बाउले मान्छेहरू प्राय भेटिन्थे जो संसारको वास्तविकताभन्दा टाढाका कुरा गर्छन्। अमितले उनलाई सामान्य बनाउन खोज्यो। अमितले सोध्यो, त्यसो भए तपाईँ पनि टाढाबाट आउनुभएको होला। मेरो पनि कामले गर्दा निन्द्रा पुरै हराएको छ। सहरले मानिसलाई यसरी नै थकाउँछ। सहरले होइन बाबु, यात्रीले भन्यो। यसपालि उसको बोली झनै नजिकबाट आएको जस्तो लाग्यो, जबकि ऊ आफ्नो ठाउँबाट हिँडेको थिएन। मानिसले आफैलाई थकाउँछ। तिमीले तिम्रो आँखाको मुनिको अन्धकारको घेरा देख्छौ? त्यो थकान होइन, त्यो त पश्चातापको छाया हो। तिमीले के छोड्यौ त्यसको हिसाब हो। यो सुनेर अमित झसङ्ग भयो। उसको आँखाको मुनिको घेरा कसैले ध्यान दिएर हेरेको थिएन। अनि पश्चाताप? हालै उसले कुनै ठूलो गल्ती पनि गरेको थिएन। तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँ मलाई चिन्नुहुन्न र मेरो जीवनको बारेमा केही थाहा छैन। अमितको आवाजमा डर र रिसको मिश्रण थियो। यात्रीले बिस्तारै आफ्नो हात उठायो र बस स्टपको भित्तातिर इसारा गर्यो। त्यो हातको चालमा अनौठो गुरुत्वविहीनता थियो। तिमीले तिम्रो भाइ रोशनलाई छोड्यौ, त्यो पश्चाताप होइन? तिमीले तिम्रो गाउँको धुलो र माटोको सुगन्ध छोड्यौ, त्यो पश्चाताप होइन? तिमीले गाउँकै सावित्रीलाई बिर्सियौ, जसले तिम्रो नाम जपेर बसिरहेकी छे, त्यो पश्चाताप होइन? अमितको मुटु छातीभित्र द्रुत गतिमा धड्किन थाल्यो। रोशन उसको कान्छो भाइ थियो, जो 5 वर्ष अघि बिरामी भएर मरेको थियो, जब अमित पैसा कमाउन भन्दै सहरमा भर्खरै आएको थियो। सावित्री उसको बाल्यकालकी प्रेमिका थिए, जसलाई उसले सफल भएर फर्किन्छु भन्दै वचन दिएको थियो। यी कुराहरू त उसको आत्माले मात्रै चिनेको थियो। अमित उठेर उभियो। तपाईँ को हुनुहुन्छ? तपाईँले मेरो बारेमा यति धेरै कुरा कसरी जान्नुभयो? म तिम्रो उत्तर हुँ बाबु, यात्रीले भन्यो। म बाटो हुँ, म त्यो बाटो हुँ जुन तिमीले हिँड्न छोड्यौ। तिमीले सोचेका छौ तिमी आफ्नो भविष्य बनाउँदैछौ, तर तिमीले त तिम्रो अतीतलाई मार्दैछौ अनि त्यसको बोझले तिम्रो भविष्यलाई पनि मार्नेछ। बस स्टप बाहिर पुरानो चोकमा एउटा घडी टावर थियो, जुन धेरै पुरानो भए पनि सधैँ सही समय दिन्थ्यो। अचानक अमितको ध्यान त्यसतर्फ गयो। घडीको ठूलो सुई 12मा रोकिएको थियो। सानो सुई पनि 12मै रोकिएको थियो। ठिक 12 बजे, जबकि अमितको घडीले 12:48 देखाइरहेको थियो। एक्कासी हावाको ठूलो लहर बस स्टपभित्र छिर्यो। त्यो हावामा पातहरू उडेनन्, धुलो पनि उठेन। त्यो चिसो, सफा र अदृश्य शक्ति थियो, जसले अमितको ज्याकेटलाई होइन, उसको छाला मुनिको रगतलाई जमाउन खोजिरहेको थियो। टिमटिमाइरहेको सडकको बत्ती 3 पटक झिलमिल भयो र पुरै निभियो। अन्धकार। त्यो गाढा भयानक अँध्यारोमा अनौठो यात्रुको अनुहार अझै स्पष्ट देखिन थाल्यो। उसको अनुहार धमिलो नै थियो, तर अमितले महसुस गर्यो कि ऊ कोही पुरानो, धेरै पुरानो मान्छे हो, जसको अनुहारमा इतिहासको दर्शाहरू कोरिएका छन्। यात्रीले आफ्नो हातको छालाको झोला अमिततिर सार्यो। यात्रीले भयानक शान्तिसँग भन्यो, मलाई थाहा छ तिमी के गर्दैछौ? तिम्रो कार्यकालमा तिमी एउटा ठूलो गल्ती गर्न लागेका छौ। एउटा यस्तो निर्णय जसले तिमीलाई एकै रातमा धनी बनाउनेछ, तर तिम्रो इमान्दारीको मूल्यमा तिमीले केही कागजपत्रहरूमा सही गर्नेछौ, जसले गर्दा धेरै निर्दोष मानिसहरूले आफ्नो सर्वस्व गुमाउनेछन्। तिमीले सोचेका छौ यो तिम्रो सफलता हो, तर यो तिम्रो अन्तिम पतनको पहिलो पाइला हो। अमितले ठूलो स्वरमा सास फेर्यो। यो 100% सत्य थियो। भोलि बिहान उसले एउटा ठेक्काको कागजातमा हस्ताक्षर गर्नुपर्ने थियो, जुन अवैध थियो, तर त्यसबाबत उसलाई कम्पनीले ठूलो रकम दिँदै थियो। उसले यो कुरा कसैलाई भनेको थिएन। यो त उसको र मालिक बीचको गोप्य कुरा थियो। अमितले थरथर काँप्दै सोध्यो, तपाईँलाई कसरी? म समयको यात्रा गर्छु बाबु, यात्रीले भन्यो। म त्यो विनाश हुँ जुन तिम्रो अगाडि उभिएको छ। म तिम्रो भविष्यको सम्भावना हुँ। यदि तिमीले त्यो गलत बाटो हिँड्यौ भने भोलि राति यही बस स्टपमा तिमीले यसरी नै अकेलो हुनेछौ। तर त्यो बेला म तिमीलाई चेतावनी दिन होइन, सङ्गत दिन आउनेछु। यात्रीले आफ्नो छालाको झोला अमितको हातमा थमायो। त्यो झोला यति चिसो थियो कि अमितको हातलाई बरफले छोएको जस्तो भान भयो। यात्रीले आदेश दियो, यो झोला ल्याऊ, यसमा तिम्रो सत्य छ। भोलि बिहान तिमीले यो सत्यलाई हेर्नु पर्नेछ, अनि मात्र तिमी त्यो भयानक बाटो हिँड्नबाट जोगिन सक्छौ। बस स्टपमा एक्कासी बत्ती बल्यो। टिमटिमाएको बत्तीले फेरि एकपटक वातावरणलाई फिक्का पहेँलो रङमा ल्यायो। यात्री त्यहीँ उभिएको थियो, तर अब उसको अनुहारमा रहेको छाया झनै गहिरो भएको थियो। ऊ निकै कमजोर र थकित देखिन्थ्यो। यात्रीले अमितको पछाडि हेर्दै भन्यो, बस आयो, तिम्रो बस आयो, तिमी हिँड। म त अब मेरै अन्तिम बस पर्खिन्छु। टाढाबाट बसको आवाज आयो। बसको हेडलाइटको प्रकाश सुनसान सडकमा छरिएर आयो र बसको आवाज नजिकिँदै गयो। त्यो आवाज जीवनको फर्किने आशाको आवाज थियो। अमितले हातमा समातेको चिसो पुरानो छालाको झोलालाई हेर्यो। त्यो झोला कति हल्का थियो, तर यसले अमितको जीवनको सबैभन्दा ठूलो भारी बोकेको जस्तो लाग्यो। बस घर्र आवाजका साथ बस स्टपमा रोकियो। लुम्बिनी यातायात लेखिएको त्यो बसको ढोका फ्यास्स आवाजका साथ खुल्यो। बसभित्रका यात्रुहरू निदाइरहेका थिए र बस चालक दामोदर दाई आफ्नो सिटबाट अमितलाई हेरिरहेका थिए। दामोदर दाईले अमितलाई चिनिसकेका थिए, किनकि ऊ हरेक रात यही बस स्टपबाट घर फर्किन्थ्यो। अमित झोला समातेर बसतर्फ बढ्यो। उसले अन्तिम पटक अनौठो यात्रीलाई हेर्न फर्कियो। यात्री त्यहाँ थिएन। बस स्टपको बेन्च खाली थियो। टिनको छानाबाट खसेका थोपाहरूको आवाज मात्रै सुनिन्थ्यो। यात्री कहाँ गयो? उसले बस आएको देखेको थियो अनि एक सेकेन्डमै ऊ गायब भयो। अमितको मनमा डरको चिसो लहरले फेरि एकपटक कब्जा गर्यो। ऊ दौडेर बसभित्र छिर्यो र टिकट काट्यो। अमितले हँसाउन खोज्दै सोध्यो, दामोदर दाई, तपाईँले भर्खरै यहाँ एकजना मान्छेलाई देख्नुभएको थियो? ऊ पुरानो खैरो कोट लगाएको थियो, हातमा एउटा छालाको झोला बोकेको थियो। ऊ धेरै अनौठो कुरा गर्दै थियो। दामोदर दाईले आफ्नो चस्मा मिलाए र सिधै अमितको आँखामा हेरे। उनको अनुहारमा कुनै हाँसो थिएन, केवल गम्भीरता थियो। दामोदर दाईले बिस्तारै भन्नुभयो, बाबु अमित, म यही बस स्टपमा 15 वर्षदेखि रातको पालोमा चलाउँछु। जबदेखि यो बस यहाँ रोकिएको छ, यहाँ तिमी एक्लै थियौ। मैले तिमीलाई बेन्चमा टाउको झुकाएर बसेको मात्रै देखेँ।
कहिलेकाहीँ थकानले गर्दा हाम्रो मनले नभएका कुराहरू देख्छ बाबु, गहिरो निन्द्रा चाहिन्छ। बस चल्यो। सडकको अँध्यारो फेरि फैलियो। अमितको हातमा त्यो चिसो पुरानो छालाको झोला थियो, जुन दामोदर दाईले देख्नु भएको थिएन। अमितले आफ्नो सिटमा बसेर झोलालाई ध्यान दिएर हेऱ्यो। झोलाको छाला धेरै पुरानो भएर ठाउँ ठाउँमा च्यातिएको थियो। झोलाको पट्टीमा एउटा सानो चाँदीको लकेट झुन्डिएको थियो। त्यो लकेट अमितले रोशनलाई उसको 10औं जन्मदिनमा दिएको थियो। अमितको आँखाबाट आँसुका धारा बग्न थाले। रोशन। अमितले झोला खोल्यो। भित्र धेरै पुरानो भएका केही सामानहरू थिए। एउटा पुरानो धुलै धुलो भएको फोटो। त्यो फोटो रोशन र अमितको गाउँमा खेलिरहेको बाल्यकालको फोटो थियो। रोशनको अनुहारमा खुसी र निर्दोषता थियो। एउटा सानो डायरी, त्यो रोशनको डायरी थियो। पहिलो पानामा मिति लेखिएको थियो, आज दाई सहर जानुभयो, मलाई धेरै मिस हुनेछ। म उहाँ सफल भएर फर्किने दिन पर्खिन्छु। एउटा पत्र। त्यो पत्र अमितले सावित्रीलाई गाउँ छोड्नु अघि लेखेको थियो, तर पठाएको थिएन। पत्रमा लेखिएको थियो, म फर्केर आउँछु सावित्री, तिमीलाई यही माटोको सुगन्धभन्दा धेरै माया दिन्छु। यी सबै सामानहरू अमितको अतीतको अंश थिए, तर सबैभन्दा डरलाग्दो र अनौठो चिज त डायरीको अन्तिम पान्नामा थियो। अन्तिम पानामा रोशनको हातले लेखिएको थियो, जुन रोशन बिरामी पर्नु अघि लेखिएको थियो। दाईले भन्नुभयो, मान्छेले आफ्नो लक्ष्य कहिले बिर्सनुहुन्न। मेरो लक्ष्य दाईलाई गाउँमा फिर्ता ल्याउनु हो। उहाँ धेरै थकित हुनुहुन्छ। मलाई थाहा छ दाईले भोलि बिहान एउटा गलत बाटो हिँड्दै हुनुहुन्छ, जसले उहाँको खुसी मार्नेछ। म बसको पर्खाइमा छु ताकि म उहाँलाई समयमै भेटेर त्यो निर्णय गर्नबाट रोक्न सकौँ। त्यसपछि अन्तिममा एउटा फरक, अस्पष्ट र बस्यको जस्तो हस्तलेखन थियो, जुन अमितको आफ्नै जस्तो लाग्थ्यो, तर डरलाग्दो किसिमले फरक थियो। मैले उसलाई रोक्न सकिनँ। म त्यही मानिस हुँ जो यो गलत बाटोमा हिँडिसकेपछि एक्लो भयो। म भविष्यको अमित हुँ। मैले मेरो इमान्दारी बेचेँ अनि म सधैँभरि यही बस स्टपमा पश्चातापको बस पर्खिरहेँ। आज मलाई दोस्रो मौका मिलेको छ। मेरो भाइको सहयोगले, रोशनको आत्माले मलाई यहाँसम्म ल्यायो ताकि मैले आफैलाई बचाउन सकौँ। बस स्टपमा भेटिएको अनौठो यात्री दुई पात्रको मिश्रण थियो। एउटा रोशनको आत्मा, जसले अमितलाई सही बाटोमा ल्याउन बल र शुद्धता प्रदान गर्यो। अर्को भविष्यको पश्चातापी अमित, जो गलत निर्णय लिइसकेपछि जीवनभरि एक्लो भयो र आफ्नो आत्मा शान्त नभएपछि बस स्टपको भूत बन्यो। रोशनको आत्माले भविष्यको अमितको अस्तित्वलाई प्रयोग गरेर वर्तमानको अमितलाई चेतावनी दियो। अमितले हातमा लिएको छालाको झोला त्यो वास्तवमा अतीतको प्रतीक थियो, जुन बोकेर भविष्यको अमित जीवनको अन्तिम बस पर्खिरहेको थियो र रोशनको लकेटले सङ्केत गर्यो कि प्रेम र सम्बन्धले मात्र उसलाई बचाउन सक्छ। वर्तमानको अमितले बुझ्यो, एउटा भयानक भविष्य देखियो जहाँ उसको जीवन पैसाले भरिएको तर आत्माले खाली भएको थियो। उसले आँखा चिम्मा गर्यो र हातमा रहेको झोलालाई छातीमा टाँस्यो। उसले फुसफुसायो, म फर्कन्छु रोशन, म फर्कन्छु। म यो बाटोमा हिँड्दिनँ। म सावित्रीलाई भेट्छु। म गाउँ फर्किन्छु। म आफूलाई बचाउँछु। बस चल्दै थियो र अमितले त्यो अवैध ठेक्काको कागजपत्रहरू च्यातेर फ्याँक्ने निर्णय गर्यो, जसको मूल्य ऊ भोलि बिहान चुकाउँदै थियो।
उसको शरीर अब थकित थिएन। उसको आत्मा अब हल्का भएको थियो, किनकि उसले आफ्नो सबैभन्दा ठूलो यात्रा सुरु गरेको थियो। बाहिरको सहरबाट होइन, भित्रको घरतर्फ।